मेरो लागि त ऊ आए पनि हुन्छ, मेरो लागि त ऊ आए पनि हुन्छ।
मलाई माफ गरिदेऊ बुढी, सायद आमाले ठिकै भन्नुभएको होला। म बाँच्नुभन्दा मरेकै बेस। यदि म मरेपछि त तिमीले पनि त अर्को बिहे गर्न पाउँछौ नि। कमी तिमीमा होइन, म आफैमा हो। त्यसैले म मरेकै बेस, म मरेकै बेस।
मेरो लागि त ऊ आए पनि हुन्छ, मेरो लागि त ऊ आए पनि हुन्छ।
होइन साइला दाइ, नाम्लो बहिनी कहाँ यतिखेर राति हुँदो?
म जाउँ जहाँ जाउँ त बुढीले कुनै चासो होइन।
होइन, राति हुँदो कहाँ घाँस पाइन्छ नि, अब अन्तमा कसो काम?
तैँले भने सुन्दैनस्?
यो साइला दाइको केही न केही नै छ। अब गएर गाउँभरि भन्नुपर्छ सबैजनालाई, साइला दाइको के छ।
ल म त घरतिर पो हेरेर यता आएर खनाएको छु। यस्तो बेला त रेस्ट गर्नुपर्छ नि।
अब यो घरमा काम गर्ने भनेकै म एउटी त हो नि। अब यत्रो बारी बाँझै छ, मैले नखनेर कसले खनिदिन्छ? अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भएको नि?
ल हेर न फेरि त्यो म दाइहरूसँग त काम थियो नि, अस्तिको त्यो पानी परेर बिग्रिएको थियो, अनि त्यो सिद्धाएर आएको, अनि सिधै सिधै गफ गर्दा गर्दै ढिलो भइहाल्यो। अनि त्यही भएर मैले भनेको तिमीलाई, अनि नसक्यो भने यसो घरतिरै बस्नुपर्छ, अनि त्यस्तो बेला त अलि आराम त गर्नु पऱ्यो नि।
आराम मलाई कसले गर्न दिन्छ र?
अनि त्यो छोरी पनि बिग्रेर पानी लिएर आएको थियो, पुरै भिजिएको थियो, त अनि के गरेर आएको थियो त्यो दिदी चाहिँ के पानी गाग्रीबाट खनाइदियो अरे, अनि त्यसले के भनेन भने
अब घरकै मान्छे शत्रु भएपछि बुढो मैले के भन्नु? अब छोरा पाइनस्, छोरी मात्र भयो भनेर जेठीलाई पनि गाली गर्नुहुन्छ आमा र दिदीले। अब कान्छीलाई पनि देख्न सहनुहुन्न।
त्यो छोरी जन्मेको त हाम्रो कर्मै त्यस्तो होला नि त। अब बल्ल बल्ल छोरा नै भएको भन्ने कुरो थाहा भएको थियो हामीलाई, त्यत्रो उपचार के अरे गरेर आएको थाहा भएको थियो। अब खुसीले गर्दा भएको, अब यो पापी दैवले हामीलाई
कहिले सुख नपाउने भए मेरा छोराछोरीहरू।
छोराछोरीको कुरो गर्छ, छोरा त हाम्रो भाग्यमै हुनु पऱ्यो नि। अब त्यो काम गर्ने ठाउँमा राम दाइले पनि कुरा ठिकै गर्यो क्या। यसो सोच्यो खालि त्यसलाई मात्रै टोक्छन्, आमाले पनि त्यसलाई नै टोक्नु, दिदीले पनि त्यसलाई नै टोक्नु। बरु मैले त छोरीको बिहे गर्ने कुरो गरेको।
कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँको दिमाग ठिक ठाउँमा त छ? त्यो बच्चा बालकै छे।
बालक भनेर मात्रै हुन्छ अब? तिमीले मैले 13 वर्षमा बिहे गरेर ल्यायो भने त होला दुःख सुख चलिहाल्छ नि एक दुई दिन।
यो गाउँ छर छिमेक अनि यो समाजले के भन्छ हामीलाई? मेरै घरमा हुँदा त कति दुःख पाइ त्यो बिचारी मेरी छोरीले, अब म त्यो दुःख हुन दिन्न।
कुरालाई बुझ्ने कोसिस गर बुढी। अब गाउँ समाज छर छिमेकले जे भन्यो भन्दैमा त्यसले आएर हाम्रो घरमा मामा चामल भरेर दिने त होइन नि। सुरु सुरुमा तिमीले पनि दुःख भएको हो नि, गर्छ मान्छेले राय परेपछि।
जबसम्म म यस घरमा हुन्छु तबसम्म मेरो छोरी कहीँ पनि जाँदिन, मैसँग हुन्छ। म हुन्छ त्यसलाई यो दुःख केही पनि भोग्न दिन्न।
अरू कुरो थाहा छैन मलाई, जसरी हुन्छ छोरी सम्झ, मैले भनिरहेको छु फेरि।
सक्दिनँ म सम्झाउन, आफै सम्झाउनुहोस्। कतिचोटि भने मैले तपाईँलाई त्यो बच्चै छ त्यो बालकै छ भनेर। एक करोड ढिपी गर्नुहुन्छ तपाईँ। आमा र दिदी त ढिपी हुनुहुन्छ हुनुहुन्छ, तपाईँ पनि मेरो कुरा बुझ्नुहुन्न है। हामी नारीको पीडा तपाईँ छोरा मान्छेहरूलाई के थाहा, कहिले बुझ्नुहुन्छ तपाईँहरूले हाम्रो पीडा? अब मैले त छिटो विवाह गरेर दुःख पाएँ, अब मेरो छोरीहरूले दुःख नपाउन्।
धेरै नारी नारी कुरो नगर त, पुरुष जन्माएर देखा न, दुःख पाउँदैन थियो, हामीसँगै रहन्थ्यो।
उहाँ छोरी मान्छेहरूले कत्रा कत्रा पिलिनु भएका छन् रे, के को छोरा छोरा भन्नुभएको तपाईँले?
पुरानो गएका छन्, त्यसको लागि त पढाउनु पऱ्यो नि। हामीसँग बिहान बेलुका काम गरेर दुई गाँस खाने त भौधौ परेर हुन्छ। अब त्यो पढाउनु पऱ्यो, त्यहाँ पढाउनु लागि हामी सहर हुनु पऱ्यो। यस्तो गाउँघरमा धुलो माटोसँग खेलेर पाइलट इन्जिनियर बन्छ, भोलि पर्सि बिहे गरेपछि उमेर हुन्छ, छोराछोरी जन्मिन्छ, आनन्दले बस्छ। बरु अलिक टाढा भएपछि त्यसको आँखा मैले आँसु देख्दिनँ, मन पोल्छ मलाई। मैले के भन्नु पनि मिल्दैन त्यो घरमा, भन्थेँ म त के कुरो गर्नु, सबै खर्च बोक्नु परेको छ मैले। बिचरा त्यति भात खानुको लागि बाख्रा चराउँथ्यो, त्यो चराउँथ्यो, बरु उता गयो भने उसको आफ्नो पनि भविष्य हुन्छ नि। धेरै बुढी मैले भन्दा छ राम्रोसँग सम्झाएर सबै कुरो हुने हो। राम्रो घर खोजौँ, दाइहरू पनि मैले भेटाएको छ, बरु बिहे गराइदिउँ।
एक दुई वर्ष पर्खिनु नि त, एक दुई वर्षपछि अलिक उमेरपछि विवाह गर्थ्यौँ।
तिमीले त भन्छ नि एक दुई वर्ष, एक दुई वर्षले गर्दा त्यो रात दिनको किचिरले मर्ला भन्ने डर लाग्छ। देखेनस् कति सुकुटो भएको, माया लाग्छ यार।
तपाईँकै आमा र दिदी त हो नि, आमा र दिदीलाई सम्झाउनु नि त।
सम्झाउनु गयो के भयो भने घरमै छोड्ला जस्तो आउँछ।
हरन दाइ, माथि छैन, डोरी लाएर।
बिहे गरेको 10 वर्ष हुँदा पनि एउटा सन्तान दिन नसक्ने नामर्द, त जस्तो त मरेकै बेस, त जस्तो त मरेकै बेस, त जस्तो त मरेकै बेस।
बुढा बुढा बुढा, के गरेको बा तिमीले? के गरेको यो?
देखिनुहोस् के गरेको, म कसको लागि र किन बस्ने अब?
म छैन, म हुँदा हुँदै मलाई छोडेर तिमी यस्तो गरेर आएको, मलाई पनि सँगै लिएर जाऊ।
सुनेर आमाले के भन्नु मलाई? कसैको लागि सुख दिन सकिनँ, न आमा न तिमीलाई।
कसले भने तिमीले सुख दिएको छैन भनेर?
के भन्नु यस्तो हो?
मेरो त झुन्डिन लाग्नु भएको रहेछ।
हेर, यस्तो गर्ने
यस्तो गर्ने।
तिम्रो साइला दाइको बुद्धि म
मलाई मर्न देऊ, मलाई पनि सँगै लिएर जाऊ।
कतेरो बुद्धि तँलाई अलिकति पनि लाज लागेन? त्यत्रो घर परिवार छोडेर मर्नु जाने छ यो। नमरेर के गर्नु? नमरेर त्यत्रो दिनभरि सम्झाएको त्यो दाइरा मैले। छोड छोड, यो मर्दैन, यो मरे पनि छोड। ल तिमीहरू काम होला, तिमीहरू जाऊ ल, तिमीहरू जाऊ ल।
धन्यवाद बाबुहरू।
मेरो सामान उता हाम्रो घरतिर लाने हो। ल तिमीहरू जाऊ है। अलिकति हुन्छ है बुद्धि भनेको एक पैसा न, एक पैसा न।
तपाईँ त नान्नुभयो
साथी भनेको के गर्नु? बडोले मर्नै पर्ने हो के?
झुन्डेर मराउन लागेको छ, अहिले अर्को चटनी दिन्छ नि थाहा हुन्छ।
के भएको बाबु तपाईँ यसरी? हेर त।
एउटा सानो घरमा टाकाटुको त परिहाल्थ्यो जसको पनि। त्यसो त हाम्रो त के पो भइसक्थ्यो होला त।
आमाले त्यति सानो कुरा भन्नु भएन, झुन्डेर मर्न जाने? म के हाम फाल्न जानु अब? भन त मलाई भनेको थियो।
आमाको कुरा माइन्ड नगर्नु दाइ।
ल यहीँ घर बोलाएर ल अब घरमा गयो भने उठ्दै हो। छोरी, ए छोरी, पानी राख्दा नि बाख्राहरू हालेको
हजुर। हालेको।
अनि बहिनी चाहिँ
बहिनी भित्रै छ।
अनि फुपूहरू कहाँ?
फुपू त खै गाउँ डुल्न जानुभएको छ।
हजुरआमा चाहिँ
हजुरआमा नि आइपुग्नु भएको छैन, बिहानै निस्किनु पर्ने हो।
ल त्यो आगो सागो फुकेर भित्र गयो। ल पानी खा। तेरो बुद्धि त्यो आयो त बुढेसकाल आएर।
खाऊ एउटा पानी।
अहिले मैले हान्छु त फेरि म
खान्न दाइ।
खानु खानु सानो दाइ,
नानी तिमी यहाँ बस।
पानी नखाएर कस्तो हुन्छ नि तरिका अलिकति।
पानी पिलाउनु पिलाउनु।
यिनीहरू खोज्न जाँदा मेरो पनि घाँटी सुकेको छ खै मनाउनु त खान्छु। दुःख दिएर मान्छेलाई।
कसले खोज्न आएछ भनेको छ?
अघि बिहानसम्म त ठिकै हुनुहुन्थ्यो।
कहाँ ठिकै हुनु नि, झन् त्यो काम गर्ने ठाउँमा पनि अलाङ टलाङ गरेर त्यो रामे दाइलाई मलाई
म त अत्तिएर धन्य नानु।
मैले नदेखेको भए त साइला दाइ त
त्यही त उहाँले पनि खबर नगरेको कस्तो चाहिँ मान्छे होला, के सोचेर कुर्या यसो यसो डाँडामा झुन्डिनु आएको छ बाबु।
जस्तो भयो नि त्यसपछि गइहाल्नु हुँदैन क्या दाइ, जिन्दगी
छोरा मान्छे हो नि, अब अलिकति दुःख तनाव सबैलाई हुन्छ नि। हाम्रो पनि यो घरमा कसै कसैले ठिक बनाउनु छ। अब त्यो जति सोझो भयो नि हेपिँदो रहेछ। अनि त्यसै गर तपाईँले पनि, तपाईँ पनि खै के भन्नु तपाईँलाई, केही बोल्नुपर्छ। त्यो सासूले त्यसो गर्यो भन्दा म आमाले त्यसो गरेर भन्दा झुन्डिनु चाहिँ पर्दैन के यार। तपाईँ पनि त्यस्तै हो कि अलिक हुन्छ नि अलिक तरिका। सासूले गाली गर्यो भन्दैमा आमाले गाली गर्यो भन्दैमा त्यस्तो हुने हो र?
खै के अरे काम,
अलिकति घरमा ठाकाठुको त परिहाल्छ नि। ल अब अहिले यस्तै भइहाल्यो, घर लगेर जानु। अब त्यस्तो केही पऱ्यो भने नजिकै हो, मलाई बोलाउनु, म फुत्ताइहाल्छु। त्यो पनि आमैसँग नै त्यस्तो अलिकति फाटाफुट्टा गाली गऱ्यो भन्दैमा झुन्डिनै पर्ने त मैले कहीँ पनि देखिँदैन। त्यस्तै कुरो गऱ्यौँ भने त हामी त के पो हुन्थ्यो होला। हाम्रो पनि यहाँ चाहिँ कसै कसैले ठिक बनाउनु पर्ने छ, धेरै पिल्छेर बस्नु हुँदैन क्या भनेर आफू पनि त्यस्तै ताल्छ। अब के भन्नु त। ल अहिले जाऊ,
बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त।
खै के भएको बुद्धि गएको नि झन्डै सुल्केका बाबु।
त्यही त
कलिलो उमेरमा मेरो के हालत हुन्थ्यो,
ऊ त मर्थे मर्थे।
मैले जिउमा मर्दिन्थेँ।
अब त
म नगएको भए साइला दाइ कतिखेर हुन्थ्यो, तर म भएर तपाईँले सबैले पनि थाहा पाउनु राम्रो भयो।
ल अब अहिले भइहाल्यो। अब के गर्नु, फुत्त बोलाउनु, म यहीँ हुन्छु।
नानु एकछिन पनि नछोड्नुहोस् है, फेरि पनि त्यस्तै गर्नु होला। फेरि तपाईँसँग झगडा पर्ला, फेरि मर्नु हुनु होला।
टेन्सन नलिनु साइली भाउजू, प्यारो नानु केही हुन्न साइन दाइले।
अब त्यस्तो भयो भने त्यो झुन्डिनु भन्दा पहिला कुकुरले चरा छ्याएर न ल अर्को बेला आइदिनु।
रात पनि प्यारो हुन्छ नि, रात राम्रो लाग्यो।
ल
ल तिमीहरू पनि जान्ला हो।
हामी पनि जाने, ल हामी पनि जाने नि त।
कान्छा के तरकारी के पकायो हेर त।
ल म पनि गएँ।
ल बस च्यासे खाएर जाउँ।
है अब यो रात पर्सि नै चाना खाऊँ, भोलितिर खाऊँ ल।
ल ल ल
हस्।
आई के के आइपर्छ, के के आइपर्छ यो।
हिँड्छौँ लडिस् भने बेकारमा पर्दैन पर्दैन।
केही काम तपाईँलाई नि गर्न दिनु।
किन मम्मी त्यत्रो चाहिँ किन बोकेर हिँड्न लागेको यसलाई? किन मरिमेरा जा भित्रबाट सूची बन्द गर्दै भए बिस्तारै। तँसँग एउटा सल्लाह गर्नु हुन्छ मम्मी? अहिले यहाँ तेरो आमा र बाबु कुरा सुन्नु आइज। आफू मम्मी के भयो कि उतै बसिनु हुँदैन, किन यहाँ ल्याउनु भएको? यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बसेर मजाले कुरा गर्ने हो कि? यहाँ बस। किन के हो कि मम्मी? यहाँ बस। अब सुन्न छोरी, के वास्तवको कुरा के भने नि छोरी, अब बिहान तिम्रो बाउले तिम्रो विवाह गरिदिने कुरा गर्नुभयो। ए मम्मी त्यस्तो भनेर कहाँ हुन्छ र? अब यस घरमा आएर यत्रो दुःख गरेर तिम्रो आमा तिम्रो फुपूले तिमीलाई देखिसहनुहुन्न। अब त तिमीले आफ्नो घर गरेर खानुपर्छ, त्यसो नभन न। ए मम्मी जति दुःख हुन्छ तपाईँसँगै बसेर गर्छु, तर बिहे गर्ने कुरा नगर्नु कि मम्मी। अब हामी भन्न त छोरी मान्छे त्यसै भन्थ्यौँ नि छोरी, अब मैले पनि मेरी आमालाई यसै भन्थेँ। 13 वर्षमै म हेर तिम्रो बाबासँग बिहा गरेर आएँ। अब त्यसो भनेर हुँदैन छोरी। मम्मी नाइ बाबालाई सम्झाउनु कि मम्मी नाइ, म बिहे नगर्ने नाइ। बिस्तारै बोल, बिस्तारै। सुनै सुन्नु त नि के हो कि मम्मी नाइ? त्यसो मम्मी नाइ बाबालाई सम्झाउनु कि नाइ मम्मी नाइ। मेरो अहिले बिहे गर्ने उमेर भएको छ र मम्मी, बरु म त्यति नै यो घरमा धेर भएको छु भने बरु मलाई मारिदिनुहोस् कि मम्मी, तर बिहे गरेर दिने कुरा नगर्नुहोस्। म भन्दा त्यो एक वर्ष जेठी त्यो रमा दिदीको हेर्नुहोस् त, पढ्दै हुनुहुन्छ, तर मैले मलाई पढाउनुहोस् मम्मी त भनेको छैन नि। जस्तो दुःख भयो नि बाख्रा हेरेर भए पनि, घाँस काटेर भए नि, फुपू आमाको पेटै सहेर भए पनि म यो घरमा बसेछु, तर पढाउनुहोस् मम्मी भनेको थिएन नि। तर बिन्ती मम्मी बिहे गरेर जानु भन्नु कि मम्मी। त्यसो नभन न छोरी, छोरीको जात अर्का घर नगइकन हुँदैन। अब म पनि त त्यही भन्थेँ, आमासँगै बस्छु म जाँदिनँ भनेर, तर के गर्नु, 13 वर्षकै उमेरमा तिम्रो बाबासँग आएँ। अब तिमी यस घरमा रोएर र हेपाइ सहेर बस्नु दिन्न म छोरी। अब सधैँको लागि मैले जाऊ पनि त मैले तिमीलाई भनेको होइन नि। अब कहिलेकाहीँ मलाई भेट्न आउन पाइहाल्छौ, बरु त्यही नै ठिक हुन्छ। मैले भनेको मान, हेर
आशा, ए आशा, के गर्छ राति तिमीहरू यता?
तिम्रो बाबा अब मैले भनेको छु मान।
रमा दिदी, तपाईँ रुनु भएको के भयो भन्नु त रमा दिदी?
केही भएको छैन मैना।
केही न केही त भएको छ। म तपाईँलाई र मेरो दिदीलाई राम्रोसँग चिन्छु। तपाईँले मसँग केही लुकाउनु पाउनुहुन्न। भन्नुहोस् न दिदी।
तिमीलाई थाहा छ मैना, तिम्रो दिदी मुनाको बिहे हुँदैछ।
मेरो दिदीको बिहे? कसले भन्यो मेरो दिदीको बिहे भनेर?
त्यसैले अब तिम्रो दिदी मुनाको बिहे भएपछि तिमीलाई कसले हेर्छ? त्यही भएर मलाई धेरै चिन्ता लागेको।
कसले भन्यो मेरो दिदीको बिहे भनेर? होइन दिदी, मेरो दिदीको बिहे गर्ने बेला भएको छैन। हजुरलाई यो कसले हावा गफ सुनायो?
होइन मैना, गाउँभरि त्यस्तो हल्ला छ, तिमीलाई पो थाहा नभएको।
दिदी, यसमा तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। म आफूले सम्हालिहाल्छु। तपाईँ त मेरो दिदी जस्तै हो, रुनु पर्दैन दिदी।
होइन मैना, अब तिमीलाई कसले हेर्छ भन त? दिदीको नै बिहे भएपछि तिमी एक त आँखा देख्दैन, घरमा तिम्रो फुपू तिम्रो हजुरआमा त्यस्तो हुनुहुन्छ, देखिसक्दैन।
म आँखा पो देख्दिनँ त दिदी, म मनबाट सबै कुरा बुझ्छु र म आफूलाई म आफू नै हेर्न सक्छु। मलाई कमजोर नबनाइदिनुहोस् दिदी, म गर्न सक्छु म सबै कुरा।
मलाई।
मलाई त सबभन्दा धेरै चिन्ता तिम्रो लागि लागिरहेछ मैना।
मेरो दिदीको बिहे भएर के भयो त नि? तपाईँ हुनुहुन्छ नि त मेरो साथमा। तपाईँले साथ दिन सक्नुहुन्न र मलाई?
म जहिले तिम्रो साथमा कहाँ हुन्छ र मैना, म त कहिले काहीँ पो आउनु।
चिन्ता लिनु पर्दैन, मेरो मम्मी हुनुहुन्छ, मेरो हजुरआमाहरूले नि त मलाई माया गर्नु त हुन्छ नि, मलाई के नै भन्नुभएको छ।
मुनालाई पनि देखि सुहाउँदैन भनिरहेको, अस्ति पनि पानी खनाएको कुकुरले भन्दै थियो मुनाले।
सानोतिनो गल्तीमा त जसले पनि गाली गरिहाल्छ नि, त्यसलाई ठुलो सम्झिनु हुँदैन। त्यो त हामीलाई सम्झाउनुहुन्छ, माया गर्नुभएको हो। सानोतिनो कुराले केही पनि फरक पार्दैन।
तिम्रो कपाल पनि भयो अब।
कति धेरै माया गर्नुहुन्छ है दिदी।
त्यति धेरैको माया के भन्नु, तिम्रो आफ्नो दिदी र ममा धेरै फरक पर्छ नि मैना।
मेरो दिदीले छोडेर गए पनि तपाईँ मलाई हेर्न आइराख्नु है।
ल ल, त्यसको लागि त म छु नि, तर पनि सधैँभरि म तिम्रो साथमै कहाँ बस्नु सक्छु? जाने होइन अब?
जानु।
बिस्तारै है।
हेर हेर है, यिनीहरू यहाँ पो रोएर बसिराखेको रहेछ बाउआमा मरेको। अनि तेरो दिदी कहाँ गई? बाख्राको घाँस काट्नु पर्दैन रे? त्यस्तो जग्गा त हाल्छ क्या हो? भन् त्यहाँ दिदीलाई फेरि घाँस काटेको थिएन भने त्यसको फेरि म जग्गा सग्गा सक्नु।
है। तिमीलाई टेन्सन नलिऊ।
यो कुकुर कुकुर्नीको बुढाबुढी यति बेलासम्म सुतेर मरिबसेछ। घाम झुल्केर उहाँ डाँडा पारी पुगिसक्यो। लात नभएन लात नभए गरेर आएर बसिरहेको सासूले काम गरेको हेरेर अझ घाम झुल्केर डाँडा पारी पुगिसक्यो। कुकुर कुकुर्नीको बुढाबुढी यस बेलासम्म सुतेर बस्छ अलक्षिणा।
चुप लाग्नुहोस् आमा, तपाईँ मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्, नत्र
नत्र के के गर्छ नत्र?
गर्न त मैले धेरै चिज सक्थेँ आमा, तर मेरो मुटुको टुक्रा, मेरो बुढा, उहाँको कारणले म चुप लागेर बसेको, किनकि उहाँ नै त हो मेरो आशाको दियो।
नरो, यस्तो निर्दयी आमा त संसारमा कसैको पनि हुँदैन होला। आमाको नाममा यस्तो कलङ्क आमा त शत्रुको पनि नहोस्। तपाईँले थाहा छ आमा, तपाईँको त्यो शब्दले मलाई मृत्युको मुखसम्म पुर्याएको थियो। धन्य बेलामा यो नआएको भए थाहा थिएन आज। कहिले सुध्रिनुहुन्छ आमा तपाईँ, कहिले सुध्रिनुहुन्छ? आफ्नो सन्तानको लागि आमाले त आफ्नो प्राण त्यागेर खै के भने आफ्नो त आमा पनि यस्तो छ।
थुक्का कुकुर, तँलाई नमार्दा 9-9 महिनासम्म मैले कोखमा राखेर 10 धारा दुध खाँदेर हुर्काएँ तँलाई। अहिले तेरो फ्याउरीको कुरा सुनेर मै माथि आइलाग्छ हिँड्दा त।
चुप लाग्नुहोस् आमा, तपाईँको यस्तै व्यवहारले गरेर हिजो मेरो बुढा झुनेर मर्छु भनेर गएको थियो। समयमै म र गाउँलेहरू त्यहाँ नपुगेको थियो भने आज मेरो बुढा मेरो साथमा हुँदैन थियो होला। तपाईँको यस्तै व्यवहारले गरेर बुवा र दाइले घर छोडेर जानुभयो। अझै तपाईँको होस खुलेको छैन? अझै कतिजनालाई खान मन छ तपाईँलाई? कतिलाई मार्न मन छ? मार्नुहोस् मलाई, मार्नुहोस्।
हो हो हो, कोही नराम्रो हो। मैले के नै मागेको थिएँ र तिमीहरूसँग? जब एउटा नाति त मागेको थिएँ मैले, नाति खेलाउनु मन लाग्यो भनेर। सबै जति राम्रो गरे नहुने तिमीहरूलाई मै नराम्रो त रहेछ नि यो घरमा। जाऊ तिमीहरू जाऊ, सबैजना जाऊ, म एक्लै बस्छु यो घरमा। अरू भन्नु पर्दैन यहाँ, म एक्लै बस्छु, जाऊ।
आमाले चित्त दुखाउनु भयो जस्तो छ बुढा।
जे भने आमा हो, धेरै बोल्नु भए पनि मन सफा छैन। म तिमी नरो, तिमी नरो।
कति सहेर बस्नु त बुढा, कति सहेर बस्नु।
होइन बुढो, कति हामीले गल्ती त गरेका छैनौँ।
होइन के भन्छ यो? के गल्ती भनेर? त्यो दिमाग ठिक छ?
मेरो दिमाग ठिक ठाउँमा छ बुढो, बरु तपाईँको चाहिँ छैन जस्तो छ। हिजो राति मैले छोरीलाई बिहेको कुरा गरेकी थिएँ, साह्रै निराश हुँदै थिएँ। त्यो देखेर बुढो मेरो मन नै साह्रै भारी भएको छ।
कस्तो कुरो गरे तिमीले? हामी त अभिभावक हो नि, हामीले सम्झाउनु पर्छ। कहीँ अब छोरीले पनि म बिहे गर्छु भन्छ त, भन्दै भन्दैन नि। तिमीले चाहिँ पहिला मसँग बिहे गर्दाखेरि त म जान्छु भनेर आएको थियो त, म हैकमसँग बिहे गर्छु भनेर आएको हो। लजाएर मरि सबै त्यो त नि सुरु सुरुमा त मान्दै मान्दैन नि, पछि पछि भए त मिलिहाल्छ नि होइन? पुरा मिलिरहेको हो।
तपाईँसँग त माया बस्यो, त्यसै देख्दाखेरि मनले मानेन।
माछाको कुरो गर्छ, चाहिने कुरो त एउटा पनि गर्ने होइन। त्यही भएर हामी सम्झाउनु पर्छ कि, सम्झाएपछि सबै कुरो ठिक भइहाल्छ। घरको हालत त्यस्तै छ, घरमा पनि के गर्नु,
म आमाले दिदीले देख्नै सक्नुहुन्न, बिहे गरेर गइदिए त आँखाले त देख्नु पर्दैन थियो बुढो।
त्यस्तो पनि नसोच्नु क्या। आँखा नदिने भन्दा नि कमसेकम उसले पनि एउटा बाँच्ने बाटो त हुन्छ नि। अब म यसो घरको काम पनि हेर्नु पर्ने, बाहिर काम पनि हेर्नु, म पनि व्यस्तको व्यस्त, अब तिमी यता हेर्ने कि उता हेर्ने, अनि त्यही भएर केही गर्न सकेपछि बरु आफ्नो घरमा गएपछि घरबाट छिपिन्छ नि।
अब कसैलाई छोराछोरी नहुँदा टेन्सन हुन्छ भन्छन्, आफूलाई त हुँदा पनि टेन्सन।
छोराछोरी भन्दा पो याद आएछ। अनि त्यो साइलाको चाहिँ पछि तिमी गएर बुझेन होला,
ए अँ छैन नि बुझेको, खै बच्चा भएन भनेर भनिरहेको थियो, बरु नभएकै जाति है बुढो,
नभएको जाति भन्दा नि अब
कमसेकम छोराछोरीको दुःख त देख्न सकिँदैन।
त्यस्तो होइन। अब मलाई एउटा बच्चा चाहिन्छ, अर्को थाहा छैन। ल हाँसे हेर्न फेरि,
जहिले पनि बच्चा बच्चा नभन्नु है।
ल अब त्यसरी सोचेको हुन्छ त। जे भए पनि अब
दुईटा छोराछोरी छ नि त भयो नि,
छोरा कहाँ छ त?
दुई दुईवटा छोरी छ त, किन चाहियो छोरी? छ्या, अहिले कसैले देखेर सुन्यो भने के भन्छन् फेरि?
के भन्नु आफ्नै बुढी त हो नि, त्यस्तै मान्छे।